ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमः। ओम सुम सूर्याय नमो नमः। आजको यो रविबार बुद्ध जयन्ती आउनलाई अब 5 दिन बाँकी, जसलाई 5 दिनदेखिको साधना आजदेखि गर्ने दिन, शुभै शुभ र मङ्गलै मङ्गलको समय, वैशाख शुक्ल पक्षको समय, वैशाखी मेलाको समय, वैशाख स्नान र वैशाख महात्म्यको समय। सबैलाई स्वागत गर्दछु भविष्य फलमा। सदा झैँ म डाक्टर कमल प्रसाद दाहाल। जय होस्, मङ्गल होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 13 गते आइतबार, तदनुसार अप्रिल 26 तारिक सन् 2026। सृष्टित गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947 सकिएर 1948, नेपाल सम्वत 1147 चलिरहेको छ। यतिखेर बछलाथो नेपाल सम्वत 1146, एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिली सम्वत 1435, बङ्ग सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण। सिद्धार्थी नाम संवत्सर सकिएर अहिले क्रोधी नाम संवत्सर चलिरहेको छ। क्रोधी नाम संवत्सर, ऋतुराज वसन्त ऋतु, सृष्टित्व गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127। सूर्य उत्तरायण वसन्त ऋतु वैशाख मास वैशाख शुक्ल पक्षको आज दशमी तिथि राति 9 बजेर 1 मिनटसम्म, उपरान्त एकादशी तिथि, भोलि मोहिनी एकादशी व्रत। नक्षत्रमा मघा नक्षत्र राति 11 बजेर 17 मिनटसम्म, उपरान्त पूर्व फाल्गुनी नक्षत्र। योगमा वृद्धि योग 1 बजेर 14 मिनट रात्रिकालसम्म, उपरान्त भने सुरु हुँदैछ वृद्धि योग सकिएर ध्रुव योग। करणमा तैतिल करण 9 बजेर 35 मिनट प्रातःकालसम्म, उपरान्त गरकरण। आनन्दादि योगमा मुदगर योग। चन्द्रमा सिंह राशिमा, सूर्योदय 5 बजेर 31 मिनट प्रातःकालमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 34 मिनटमा सायंकालमा हुनेछ। 6:34 भनेपछि 1 घन्टा 4 मिनट दिनहरू लामो भइसकेको अवस्था छ उत्तरायणको समयमा। पञ्चाङ्गको समय अवस्था अनुसार नेपालमा अहिले सूर्योदय भएर 8:05 बज्दै गर्दा भारतमा 7 बजेर 50 मिनट गइरहेको अवस्था छ। चीनमा 2 घन्टा 15 मिनट, हङकङमा 2 घन्टा 15 मिनट छिटो समय छ। यसले गर्दा त्यहाँ हेर्ने हो भने कति बजिरहेको छ त भन्दाखेरि लगभग 10 बजेर चीनमा र हङकङमा 10 बजेर यतिखेर 20 मिनट गइरहेको छ। थाइल्यान्डमा 1 घन्टा 15 मिनट छिटो छ, त्यहाँ चाहिँ 9 बजेर 15-20 मिनट गइरहेको अवस्था छ। यसै गरी जापान कोरियामा 3 घन्टा 15 मिनट छिटो छ। अस्ट्रेलियामा सिडनीमा 4 घन्टा 45 मिनट छिटो छ भने पर्थमा 2 घन्टा 45 मिनट छिटो छ। यसै गरिकन ढिलो समय हेर्दा नेपालभन्दा सबभन्दा ढिलो समय भारतमा 15 मिनट ढिलो, अमेरिकामा 12 घन्टा 45 मिनट न्युयोर्क सहरमा ढिलो र आडक सहरमा 15 घन्टा 45 मिनटसम्म ढिलो। युरोपमा इङ्ल्यान्डमा युके जस्ता देशहरूमा चाहिँ 4 घण्टा 45 मिनटदेखि 7 घण्टा 45 मिनटसम्मको ढिलो र यातायात गरिकन साउदी अरब अथवा खाडी मुलुकहरूमा हेर्दा कति त भने 3 घण्टा 45 मिनट ढिलो समय छ। यसरी संसार चक्र घुमिरहँदा सूर्योदय र सूर्यास्तको आधारमा ढिलो र छिटो समय हुन्छ। नेपालकै पनि जब मेचीदेखि महाकालीसम्मको समयको फरक हेर्दा लगभग 13 मिनटको देखिन्छ। नेपालको झापामा अथवा चाहिँ ताप्लेजुङमा सूर्योदय भएको 13 मिनट पछाडि मात्र कहाँ त भनेदेखि महाकाली कञ्चनपुरमा सूर्योदय हुन्छ। यो सुन्दा विश्वास नलाग्न सक्छ, तर सत्यता यही नै हो। यसरी समय त्यही भएर कहाँ जन्मिएको, कुन स्थानमा जन्मिएको हो भनेर सम्पूर्ण कुरा, कुन देशमा जन्मिएको हो भनेर थाहा पाउनु पर्ने आवश्यकता रहेको हो। यो सम्पूर्ण अक्षांश देशान्तरहरू पहिले नै हाम्रा पूर्वज ऋषिहरूले पूर्ण रूपमा लेखेर चाहिँ हाम्रा ग्रन्थहरूमा राख्नु भएको छ। त्यही हिसाबमा नवआधुनिक वैज्ञानिकहरूले पनि यी कुराहरूलाई खोज्दै बुझ्दै र जाँदा यही कुरा नै प्रमाणित भयो। त्यसपछि संसार चकित भएर यसलाई वैदिक विज्ञान, वैदिक साइन्सको रूपमा नमस्कार गरेर ढोगेर यी ग्रन्थको आधारमा नै अरू आविष्कारहरू हुन थालेका छन्। आजको यो दशमी तिथिको पुनित पावनी समय र यो साताको रविवारको समय र वैशाख शुक्ल पक्षको अन्तिम आइतबारको समय साँच्चै सौभाग्यदायी छ। आजको पञ्चाङ्गको फल सुन्नाले गङ्गामा नुहाउँदा शरीर शुद्ध भए जस्तै मनलाई शुद्ध तिथि, बार, नक्षत्र, योग, करणको समय सुन्नाले शुभ हुन्छ। सबैको शुभ होस्, मङ्गल होस्। अब पालो भएको छ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेला सधैँ घुमेर दिनै पछि फेरिँदै आउँछ। आज आइतबार, भोलि सोमबार, पर्सि मङ्गलबार, यो बार र बेला समय घुमेको घुमै छ। यही घुम्नाले नै हाम्रो जीवनको आयु एक दिन घट्दैछ। यो धरतीमा बाँच्ने आयु एक दिन घटिरहेको छ। प्रत्येक सेकेन्ड, प्रत्येक पल, प्रत्येक निमेष हामीले आँखाको परेले झिम्काइरहन्छौँ, त्यो झिम्काइरहँदा पनि हाम्रो आयु घटिरहेको छ। भनिरहनु भएको छ भगवान्ले, तिम्रो आयु सकिँदैछ। परेला झिम्काएर भगवान्ले हाम्रो परेलामा बस्नु भएको छ भगवान्, र भन्नुहुन्छ तिमीलाई म सम्झाउँदैछु, तिम्रो आयु घट्दैछ। तर हामी बिर्सिरहेका छौँ। हामी यो धरतीमा अजर अमर जस्तै भएर हामी लागिरहेका छौँ, तर होइन, यो संसारमा क्षणभङ्गुर शरीर छ, थाहा छैन कति बेला जाने हो। तर आज यो बार बेला यस्तो छ, आज रविबार छ, दशमी तिथि छ। आजदेखि पञ्चनक्त विधिले 5 दिनसम्म जसले साधना गरेर बुद्ध पूर्णिमासम्मको व्रत बसेछ, भोजनको शुद्धि गरेछ र भोलि मोहिनी एकादशीको व्रत बसेछ, यी सबै साधना गरेछ भने शुभ फल मिल्छ। आजलाई अपराह्नको 4 बजेर 45 मिनटदेखि लगभग 6 बजेर 45 मिनटसम्मको 7 बजे सायंकालसम्म राहुकालको समय छ। यसै गरिकन आजको शुभ बेलाहरूमा रवि, शुक्र, बुध, सोम जस्ता शुभ समयहरू छन्। यस्तै गरिकन हेर्ने हो भने आजका लागि अब हेर्ने हो भने बार बेलाको समय सँगसँगै होरा चक्र हेर्दाखेरि आजका लागि अत्यन्त सुखदायी मङ्गलदायी समय छ। रवि, शुक्र, बुध र सोम गरिकन सूर्य, शुक्र, बुध र चन्द्रमाको पालो कति बजेसम्म छ त भनेर हेर्दाखेरि लगभग हेर्ने हो भने आज 6, 7, 8, 9, 10 बजेसम्मको समय चाहिँ अति नै उत्तम छ। आज 10 बजेसम्मको, 10 बजेर 30 मिनटसम्मको समय धेरै राम्रो देखिन्छ। बार बेलाको आधारमा पनि आजलाई हेर्दाखेरि एकदम समय लाभ बेलाको समय छ, अमृत बेलाको समय छ। त्यसो हुनाले गर्दा यो समयमा हामीले केही योजनाहरू बनाउन शुभ हुन्छ। जानकारी गराएँ आजको बार बेलाको बारेमा। आजको बार बेला त्यही भएर हामीले कुनै घडेरी किन्नु पर्दा, कुनै जग्गा जमिनको बिक्री गर्नु पर्दा, कुनै व्यापार सुरु गर्नु पर्दा, कुनै यात्रा सुरु गर्नु पर्दा, पास्नी छेवर व्रतबन्ध गर्नु पर्दा, मन्त्र उच्चारण गर्नु पर्दा अथवा कुनै पाइतो सार्नु पर्दा, सुत्केरीले घरबाट बाहिर जानु पर्दा अथवा कुनै न कुनै साइतहरू हेर्छौँ, त्यो साइत भनेकै यो समय बार बेलालाई मिलाएर शुभ समय बनाएर गरिने हो। बार बेला हेरेर काम गरियो भने अझै जीवनमा झन सफलता मिल्छ। कुन बार के गर्न नहुने भन्ने कुराहरू छन्, जस्तै मङ्गलबार कपाल काट्न हुँदैन, आइतबार, मङ्गलबार, शनिबार सवारी साधनहरू खरिद गर्न हुँदैन, शरणमा घर छाउन र घर बनाउन सुरु गर्नु हुँदैन। यी धेरै कुराहरू हाम्रा पुर्खाहरूले बाहिर ल्याएका छन्। हामीले बार्न छोडेकाले पनि जीवन अलि दुःखी भएको छ। त्यसैले हामीले बार बेला हेरेर कार्य सुरु गरौँ, अझै सफलता मिल्छ। अब पालो चाड पर्व विशेष। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, अब चाडै चाड पर्वै पर्वको समय आइसकेको छ। त्यस्ता यी चाडहरू पर्वहरू 2083 साल वैशाख महिनामा उभौली पर्व, वैशाखी मेलाको समय हैन, अब धान नाचको समय, चण्डी नाचको समय, हाम्रा सम्पूर्ण जात जाति भाषा भाषीका संस्कारहरूलाई माथि उठाउने समय, अत्यन्त उत्तम, अत्यन्त भाग्यदायी, अत्यन्त कल्याणदायी जीवनमा माथि उठ्ने समय हेर्दाखेरि 14 गते सोमबार मोहिनी एकादशी व्रत। भगवानको अवतार मध्ये मोहिनी अवतार धरतीमा सबैभन्दा मन्त्रमुग्ध बनाउने अवतार हो। त्यस नामबाट सुरु भएको मोहिनी एकादशी व्रत आफैमा हामी सबैलाई मोहिनी लगाउनु भएको छ भगवानले भनेर भन्ने गर्छौँ हामी। भगवानको मोहिनी अथवा मोहिनी मायाले गर्दा हामी के छ त, हाम्रो दुःख सुख राम्रो नराम्रो केही थाहा पाउँदैनौँ। हामी अन्धाधुन्द आफ्नो जीवनमा चलिरहेका हुन्छौँ। हामी जान्ने भन्दछौँ, हामी सुन्ने भन्दछौँ, तर हामी केही पनि जान्दैनौँ, केही पनि सुन्दैनौँ। ताकि जो भगवान्ले गराउनुहुन्छ त्योभन्दा अरू गर्ने हामीसँग सामर्थ्य छैन। यति भन्दा 2026 शताब्दी, यो यस्तो युगमा 21औँ शताब्दीको युगमा भन्ने गर्छौँ, तर होइन। भगवान भनेको अदृश्य शक्ति हो, भगवान भनेको अक्षुण्ण शक्ति हो, भगवान भनेको अनन्त अखण्ड शक्ति हो हामी भन्छौँ। त्यस्तो होइन। जुन किसिमले हामीले भन्दैछौँ, जुन सोच्दैछौँ, त्यो सोच्ने शक्ति पनि उहाँले दिनुभएको हुन्छ। यो आत्मामै उहाँ बस्नु भएको हुन्छ र भन्ने गरिन्छ जहिले पनि भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन सधैँभरिलाई, सम्झौँ हरिलाई, सम्झौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। त्यो सिद्धान्त हाम्रो पूर्वजहरूको हो। एकादशीमा पनि त्यसरी नै सधैँभन्दा अरू बेला फुर्सद नमिले पनि एकादशीमा भजन कीर्तन टोलीहरूले अहिले पनि घर घरमा गाउँ गाउँमा देखिन्छ। अहिले सामाजिक सञ्जालमा अमेरिका, अस्ट्रेलिया, जापान, कोरियातिर बस्नुभएका हाम्रा, अब युरोपतिर बस्नुभएका हाम्रा दिदीबहिनीहरूले, भाइ आमा बुवाहरूले पनि, भक्तहरूले त्यो पूर्ण भगवानलाई समर्पण गर्दै गरेको देखिन्छ। र विज्ञान अनुसार पनि 15 दिनमा एक दिन उपवास बसियो भने शरीरका सम्पूर्ण सेलहरू, भित्र भएको बोसोहरू, भित्र भएको विकारहरू चाहिँ नाश हुन्छ र शरीरका सबै सेलहरू एक्टिभ हुन्छन् भनेर बताइएको छ। हुन त कति भन्दाखेरि 72 खर्बभन्दा बढी चाहिँ कोशिकाहरू छ यो हाम्रो शरीरमा। कसरी यो संसारमा जति ताराहरू छन् त्योभन्दा बढी हामीसँग यो धरतीमा कोशी हाम्रो यो हामी अरू कुरा धरतीका कुरा खोजेर पत्ता लगाउन सक्दैनौँ। यो शरीरभित्र भएको 72 खर्ब कोशिकाहरू, सेलहरू कहिले पत्ता लगाउने, कसरी चिन्ने, के नाम हो यसको? 72 खर्बभन्दा बढी हाम्रो यो मस्तिष्कभित्र भएको जुन चाहिँ एउटा ताराहरू जस्तो, सितारा जस्तो देखिने मस्तिष्कका साना साना कोशिकाहरू 76 अर्बभन्दा बढी छन्। हेर्नुहोस्, 76 अर्बभन्दा बढी अहिले यो मस्तिष्कमा। सूर्य र चन्द्रमा आँखालाई मान्दछ हाम्रो शास्त्रले, त्यतिकै मानेको होइन नि। तेस्रो आँखा यहाँ भित्र छ, ज्ञानको आँखा भनेर मान्दछ। त्यो खुलाउनलाई हो व्रत बस्ने, ध्यान गर्ने, चाड मान्ने, पर्व मान्ने, उपासना गर्ने, धान नाच्ने, चण्डी नाच्ने, बालन खेल्ने, सङ्गिनीमा रमाउने, बगिया गाउने, होइन, ग्रामथानमा पूजा गर्ने, गुम्बामा पूजा गर्ने, देउरालीमा पूजा गर्ने, भगवानका मन्दिरमा पूजा गर्ने, व्रत बस्ने, त्यत्तिकै होइन। यो सबै चेतनालाई पूर्ण रूपमा मूलाधारदेखि लिएर सहस्रारसम्मको षट्चक्रलाई खुलाउनलाई हो। चेतना जहिले चिन्तनमा मानिस लागोस् भन्नका लागि हो। अब हेरौँ, यसै गरी हेर्ने हो भने अब भोलि 14 गते मोहिनी एकादशीको महिमा बताएर सकिँदैन। शालिग्रामको पूजा गर्ने, तुलसीको पूजा गर्ने, तुलसीमा जल चढाउने, दुखीहरूलाई यसो केही सकेको दान गर्ने, ब्राह्मणलाई दान गर्ने, एकादशी महात्म्य कथाहरू सुन्ने। 15 गते मङ्गलबार कोका र कौशिकी सङ्गमको मेला परेको छ भने त्रिपुष्कर योग पनि परेको छ। कोका कौशिकी सङ्गम बराह क्षेत्रमा मेला, मत्स्य दर्शनको मेला लाग्छ।
यसै गरी 16 गते बुधबारका दिन बुध प्रदोष व्रत परेको छ भने 17 गते बिहिबार नृसिंह अवतार भगवानको खम्बा फोरी प्रकट भएको अवतार उत्सव मनाइन्छ। प्रहलाद भगवानले हिरण्यकश्यपु नाम गरेको दुष्ट आफ्नै पिताले अत्याचार गरिसकेपछि, अधर्म गरिसकेपछि आफ्नै पुत्रलाई मार्न अत्यन्त बडो क्रूर निन्दनीय काम गरिसकेपछि स्वयं भगवानले यो धरतीमा नृसिंह अवतार रूपी भगवानको यो धरतीमा आगमन भएको हो। त्यसो हुनाले त्यो नृसिंह जयन्ती पर्छ भने यसै गरिकन हेर्ने हो भने आलम देवीको पूजा घर घरमा आलम सेतो र रातो ध्वजाहरू घर घरमा राख्ने, आफ्नो कुल देवतालाई आफ्नो पितृलाई सम्झेर कुल देवतालाई नमन गर्ने समय आलम देवीको पूजा हुन्छ। यसै गरी 18 गते शुक्रबार त आफैमा बुद्ध जयन्ती, आफैमा ओम धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। सिद्धार्थ गौतम बुद्धको देश, संसारलाई ज्योति बालिएको देश, चण्डी पूर्णिमा, उभौली पर्व, गोरखनाथ भगवानको जयन्ती, कूर्म जयन्ती, पूर्णिमा व्रत, मजदुर दिवस, त्यसै गरिकन वैशाख स्नानको समाप्ति, घाटो नृत्यको समाप्ति, वैतरणी धामको स्नान, चण्डेश्वरी भगवतीको रथयात्रा, जसरी वैशाखमा बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, कूर्म जयन्ती, गोरखनाथ जयन्ती र उभौली पर्व ठाउँ ठाउँमा आफ्ना आफ्ना किसिमले वैशाखी मेलादेखि लिएर आफ्ना आफ्ना किसिमले गोठधुपहरू गर्दै, पूजाहरू गर्दै, ध्यानहरू वन्दनाहरू गर्दै मनाइन्छ। र 19 गते शनिबार त्रिपुष्कर योग ज्येष्ठ कृष्ण पक्षको शुभारम्भ हुन्छ यो सातामा। यस्ता चाडहरू पर्वहरूमध्ये बुद्ध जयन्ती नै सबभन्दा महान समय हो। सबैमा मोहिनी एकादशीदेखि नृसिंह जयन्ती र बुद्ध जयन्ती, कूर्म जयन्ती र गोरखनाथ जयन्ती, सम्पूर्ण चण्डी पूर्णिमा र उभौली पर्वको शुभकामना। जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ है, भजन कीर्तन या झोल ढ्याम्टासँग या बगिया र डम्फुसँग नाच्दै हुनुहुन्छ या कहाँ हुनुहुन्छ, दुःख र पीडामा जहाँ हुनुहुन्छ, शुभै शुभ होस्। हाम्रा चाड, हाम्रा पर्व र हाम्रा संस्कार रहे मात्र हामी जीवन्त रहन्छौँ। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, अब पालो आकाशमा ग्रहहरू कसरी घुम्दैछन् त यसको बारेमा चर्चा गरौँ। भविष्य फलमा आकाशमा घुम्दै गरेका ग्रहहरूको बारेमा चर्चा गर्दा आज सूर्य ग्रहको भ्रमण मेष राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण हेर्दा यतिखेरको अवस्थामा सिंह राशिमा चन्द्रमाको भ्रमण भइरहेको छ। मङ्गल ग्रहको भ्रमण हेर्दा मङ्गल ग्रहले मीन राशिमा भ्रमण गरिरहेको अवस्था छ। राहु ग्रहको भ्रमण कुम्भ राशिमा भइरहेको छ भने बृहस्पतिको भ्रमण आकाश मण्डलमा मिथुन राशिमा अथवा मिथुन राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। शनि ग्रहको भ्रमणलाई हेर्दा शनि ग्रहको भ्रमण यतिखेरको अवस्थामा हेर्दा शनि ग्रह अत्यन्त आनन्ददायी ढङ्गले मीन राशिमा भ्रमण गरिरहेको अवस्था छ। शनि, बुध र मङ्गल यी तीनटा ग्रहहरू मीन राशिमा अथवा मीन राशिको रेखामा भ्रमण गर्दैछन्। बुध ग्रहको भ्रमणलाई हेर्दा बुध ग्रहको भ्रमण अहिले मीन राशिमा नै भइरहेको छ भने केतु ग्रहको भ्रमणलाई हेर्दा केतु र चन्द्रमाको भ्रमण सिंह राशिमा भइरहेको छ। शुक्र ग्रहको भ्रमण वृष राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार नै हामीलाई राम्रो नराम्रो भइरहेको छ। 17 गते बुधले मेष राशिमा, मीन राशिबाट बुध मेष राशिमा प्रवेश गर्ने समय छ र बुध आदित्य योग 17 गते बन्दैछ। 18 गते पूर्णिमा, 17 गते नृसिंह जयन्ती, 17 गते बिहानको 7:56 बजे नै अब सूर्यसँग बुधको एउटै रेखामा भ्रमण हुन्छ, जसलाई बुध आदित्य महायोग भनेर ज्योतिषशास्त्रमा बताइन्छ। 18 गते बुध पूर्वमा अस्त हुने भएकाले विशेष गरी रातिको 10:45 बजे बुध अस्त हुँदै गर्दा विद्या बुद्धिमा मानिसहरू जब बुद्ध पूर्णिमा पछाडि झन ठुलो द्वन्द्व सङ्कट आउँदैछ, बाधा र अवरोध यो धरतीमा आउँदैछ, संयम रहनुपर्ने आवश्यकता छ भने कल्की अवतार, महाकल्की अवतार भगवानले यो धरतीमा कुनै न कुनै रूपमा साउन महिनामा सूर्य, चन्द्र र बृहस्पति तिष्य नाम गरेको नक्षत्रमा प्रवेश गर्दाखेरि यो धरतीमा आउनुहुन्छ भन्ने हाम्रा शास्त्रमा लेखिएको छ। त्यही शास्त्र अनुसार जब चाहिँ सूर्य, त्यसै गरी चन्द्र र बृहस्पति तिष्य नाम गरेको नक्षत्रमा परेका दिन अवश्य पनि भगवान यो धरतीमा आउँदै हुनुहुन्छ। कलियुगमा जब पापीहरूले पापबाट अत्यन्त आक्रान्त भएको अवस्थामा अब भगवान महाकल्कीले यो अवतार लिँदै गरेको अवस्था छ भने पुरुषोत्तम मासको रूपमा जेठमा पुरुषोत्तम मास पनि आउँदैछ। जे होस्, सबैलाई चाडपर्व ग्रहहरूको अवस्थितिले, ग्रहको घुमाइले हामीलाई काहीँ शुभ छ, काहीँ अशुभ छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ, जे जे भइरहेको छ तर शुभ होस्, सबैलाई मङ्गल होस् भनेर कामना गर्ने हो भने ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम। मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिकास्तथा उल्का सिद्ध सङ्कटाश्च अष्टैव ग्रहमातर सर्वे ग्रह शान्तिकरा भवन्तु। बाहिर वन्दना गर्दा पनि आदि ग्रहको शान्ति हुन्छ। दिनैपछि मातालाई, पितालाई, गुरुलाई वन्दना गरेर शुभ सोच, शुभ विचार, शुभ भोजन राख्दा ग्रहको दशाहरू आदि नै कम भएर जान्छन् भनेर बताइएको छ। त्यसै गरौँ, सबैलाई ग्रह दशाहरू शान्ति हुन्। जन्मिएका दोष, तिथि दोष, बार दोष, नक्षत्र योग, करण मुहूर्त बेलाका दोष है, सङ्क्रान्ति औँसी ग्रहणमा जन्मिएका दोष सबै शान्ति हुन्। आयु भाग्य जीवन नै पूर्ण होस्, यही कामना व्यक्त गर्दछु। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, साप्ताहिक राशिफलको प्रस्तुतिमा यो भविष्यफलमा यो 2083 सालको यो वैशाख महिनाको यो साता कस्तो छ त सुरु गरौँ मेष राशिबाट साप्ताहिक राशिफल। मेष राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो समय छ। लगभग हेर्ने हो भने अब ग्रहको अवस्थिति हेर्दा पराक्रम भावमा, कला कौशलताको भागमा, भाग्य र व्यवहारको भागमा, धनस्थानमा शुक्रको अवस्था, यो समयमा विद्यास्थानमा बुधको, शनि मङ्गलको अवस्थाले धेरै राम्रो फल दिने देखिन्छ। मेष राशिलाई पराक्रमको वृद्धि हुने, विद्याको वृद्धि हुने, धर्मको वृद्धि हुने यस्तो समय छ भने लगभग लगभग हेर्दा आम्दानी स्थानमा भएको राहुले आम्दानीमा थोरै खराबी गराउन सक्छ। त्यसैले आम्दानीलाई सूचित ढङ्गले व्यवस्थापन गर्न राहुको शान्ति गरेर अघि बढ्दा शुभ हुन्छ। वृष राशि, वृष राशि हुनेहरूका लागि यो साता राम्रै देखिन्छ। वृष राशि हुनेहरूका लागि आफ्नै मालिक शुक्रले स्वगृही भएर यो बेलामा बसेको अवस्था छ। त्यसै गरिकन ग्रहको अवस्थितिले चतुर्थ परिवारको भावमा, पराक्रमको भागमा, हरियाली कृषिको भागमा चाहिँ सब ग्रहको भ्रमण भइरहेको छ। राम्रो समय छ। धनस्थानमा बृहस्पति, आम्दानी स्थानमा मङ्गल, बुध र शनि, त्यसै गरी बृहस्पतिको घर, त्यसै गरिकन हेर्ने हो भने सूर्यले गएर द्वादश भावमा भ्रमण गर्दा राम्रै खालको अवस्थिति यो हप्तामा देखिँदैछ। मध्यम खालको समय वृष राशिलाई छ। मिथुन राशि, मिथुन राशि उनीहरूका लागि समय यो सातामा धेरै राम्रो देखिन्छ। परिवार, मित्र र पराक्रमको भावमा ग्रहको भ्रमण बढी छ। त्यति माथि नभएर धनस्थानमा, मित्रस्थानमा ग्रहको अवस्था राम्रो छ। त्यति मात्र नभएर हेर्ने हो भने बृहस्पति चाहिँ आफ्नै स्थानमा विराजमान भएकाले बृहस्पतिले विद्या बुद्धिको फल दिने देखिन्छ। त्यति मात्रै नभएर विद्या स्थानमा शुक्रको घर भएकाले र आम्दानी स्थानमा सूर्यको विराजमान भएकाले केही न केही आम्दानी, विद्या बुद्धि यो सातामा पनि बढेर जानेछ। कर्कट राशि, कर्कट राशि उनीहरूका लागि यो साता फलदायी नै देखिन्छ। कर्कट राशि उनीहरूका लागि धनस्थानमा, मित्र स्थानमा, परिवारका स्थानमा ग्रहको भ्रमण मजबुत छ। त्यसैले धनको आगमन हुने, धन धान्य, व्यापार, कमर्सियल, कुनै किसिमका खोज अनुसन्धान, त्यसै गरिकन के त अर्थशास्त्र सम्बन्धी विषयहरूमा धेरै राम्रो, वाणिज्य विषयहरूमा धेरै राम्रो, ब्याङ्किङ क्षेत्रमा, लेखा क्षेत्रहरूमा सफलता थपिने लगभग लगभग यो साता कर्कट राशिलाई रहेको देखिन्छ। सिंह राशि, सिंह राशि उनीहरूका लागि यो साता अत्यन्त लाभदायी छ। सिंह राशि उनीहरूले यो सातामा धेरै सफलता हात पार्ने देखिन्छ। लगभग लगभग ग्रहण योग भए पनि सामान्य ढङ्गले बिग्रिएका कार्यहरूलाई राम्रो बनाउन सक्ने नै समय सिंह राशिलाई आएको छ। लगभग अलि चिन्तनमा यो साताको पहिला दुई दिनहरू अलि सोचाइमा जानेछन् भने उत्तरार्धमा धन मित्रको साथ र सहयोगले सफल साता बन्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि यो सातामा धेरै राम्रो नै देखिन्छ। धनस्थान, विद्यास्थान, त्यसैगरी आम्दानी स्थान र आत्मस्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, विद्या, बुद्धि, आम्दानी जस्ता विषयहरू फस्टाउने, व्यावहारिक उन्नति हुने, द्वादश भावमा बसेका ग्रहको अवस्थिति मध्यम देखिए पनि आम्दानी भन्दा कर्म र भाग्यस्थानमा बसेका ग्रह मजबुत भएकाले कर्म र भाग्य बलियो रहेको हुनाले कन्या राशिलाई साता राम्रो छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो सातामा हेर्दाखेरि आम्दानी स्थान, विद्यास्थानदेखि लिएर आत्म स्थानमा ग्रहको भ्रमणले आत्म फल जागृत हुने, भगवानको भक्ति बढ्ने, कुनै राम्रा योजनाहरू बन्ने देखिन्छ। त्यति मात्र नभएर हेर्ने हो भने तुला राशिका लागि धेरै राम्रो समय छ। त्यसै गरिकन के त भने कर्मस्थानमा बसेको ग्रहको अवस्था चाहिँ सबभन्दा राम्रो भएकाले केही न केही राम्रा कामहरू यो सातामा बन्नेछन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता फलदायी नै देखिन्छ। कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमणले मजबुती देखाएको छ। यो सातामा आउनेछन्, शुभ सोच आउनेछ। विचार गरेर अझै अघि बढे धेरै राम्रा उन्नति हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय राम्रो छ। कुम्भ राशि उनीहरूका लागि कला, कौशलता र भाग्यले साथ दिएको छ। साताको पूर्वार्ध उत्तरार्ध राम्रो भए पनि साताको मध्यभाग त्यति राम्रो छैन। त्यसो हुनाले कुम्भ राशिलाई धेरै विचार पुर्याएर अघि बढ्दा मात्र राम्रो हुन्छ। त्यसैले भगवानको भक्ति, इष्टदेवको ध्यान, आफूले गरिल्याएको राम्रा काम गर्दै जानुहोला, राम्रो हुँदै जानेछ। मीन राशि। मीन राशि उनीहरूका लागि यो सातामा धेरै फल राम्रो नै देखिन्छ। मीन राशि उनीहरूका लागि लगभग लगभग पूर्वार्ध राम्रो छ, उत्तरार्ध मध्यम छ। पूर्वार्ध अथवा साताको पहिला दिनहरू धेरै राम्रो बन्नेछन्। त्यसैले मध्यम खालको मात्र समय भएकाले विचार पुर्याएर अघि बढ्दा राम्रो हुन्छ। राशिफलमा जे जस्ता कुरा भए पनि आफूले सधैँभरि राम्रो सोचेर राम्रो कर्म गरेर अगाडि बढिरह्यो भने जीवनमा सफलताका मार्गहरू खुल्दै खुल्दै जानेछन्। त्यसैले गर्दा सबैका जीवनमा ग्रह शान्ति हुन्, सफलताको मार्ग खुलुन्, जन्म दोषदेखि लिएर सबै दोषहरू शान्ति हुन्। साता मात्र होइन, जीवन नै राम्रो बनोस् भन्ने कामना व्यक्त गर्दै अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, अब यो भविष्य फलमा ज्योतिष जिज्ञासा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर यहाँहरूले हामीलाई 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। 025 588 299, 025 588 299, 025 588 299, 025 588 299 मा अहिलेको अहिले यहाँहरूले हामीलाई जहाँबाट पनि हेर्दै हुनुहुन्छ भने तत्काल सम्पर्क गरी आफ्नो ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, आफ्ना लागि गरिएका कार्यहरू के हुन्, जन्मदोषहरू केही छन् कि, जन्मिरहेको समयअनुसार आफ्नो नामहरू पनि थाहा नहुन सक्छ हैन। अब कोही आफ्ना आफ्ना किसिमले निवारण गरेको हुन्छ, त्यसैले जन्म मिति, जन्म समय, जन्मस्थान अनुसार आफ्नो नाम पनि थाहा नभएको अवस्थामा के गर्ने, कसो गर्ने, कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन भाग्यको बार हो, कुन भाग्य अङ्क हो, कुन भाग्य त्यहाँ चाहिँ समय हो, यी सबै कुराहरूलाई अगाडि बढाउँदै आफ्नो जीवनमा के गर्ने त भनेर सोच्न बुझ्न पाइन्छ। सम्पर्कमा कोही हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार। नमस्कार।
हजुर।
हजुर नमस्ते।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म काभ्रे किलो।
हजुर जन्ममिति बताइदिनुहोस्।
शान्तकुमारी तामाङ।
जन्ममिति बताइदिनुहोस्, कसको बारेमा हो?
म आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस् न।
9 साल वैशाख 20 गते।
समय?
समय बेलुका 11:30।
हजुर कहाँ जन्मिनु भयो होला?
घरमै।
काभ्रे पलाञ्चोकमा जन्मिनु भयो है?
हजुर।
नाम जुरेको छ यहाँको कर्कट राशि, अश्लेषा नक्षत्र, डेबाट नाम डिका कुमारी, देवी कुमारी, डेक कुमारी नाम राख्न सकिन्छ। यहाँलाई बिहिबार र सोमबार राम्रो हुन्छ। बुद्ध पूर्णिमाको शुभकामना।
हजुर, अनि मेरो सबै भनिदिनु न हजुर।
हुन्छ,
मेरो नाता नातिनी बच्चाहरू कति हुन्छ?
हेर्दै गर्नुहोस्, टेलिभिजनमा मजाले हेर्दै गर्नुहोस् है त। हामीलाई भविष्यफल कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँकोले हेर्दै गर्नुहोस्। 2009 साल वैशाख 20 गते राति 11:30 बजे काभ्रे पलाञ्चोकमा जन्मिनु भएकी हाम्रो चाहिँ तामाङ आमाले सोध्नु भएको छ, आफ्नो नाति नातिना परिवार कस्तो होला, कति माया छ है, सन्तानको परिवारको राम्रो होस् भलो होस्, कति राम्रो सोच है। कर्कट राशि नक्षत्र अश्लेषा नाम डेबाट तृतीय चरणमा नाम जुर्छ र उहाँको भाग्यस्थानको मालिक बृहस्पति, राशिको मालिक चन्द्रमा। त्यसै गरिकन सूर्यको अवस्था हेर्दा सूर्य ग्रहको अवस्था उच्च भएर बुध गुरु आदित्य योग जस्तो महायोग बनाएर सूर्यको विराजमान पञ्चम भावमा, त्यसै गरी चन्द्रमाको अवस्था हेर्दा सूर्य शुक्र बृहस्पति प्रथम पञ्चम भावमा, त्यसै गरिकन आम्दानी स्थानमा मङ्गलको अवस्था शुक्रका घरमा, शुक्र गएर मङ्गलका घरमा विपरीत राजयोग बनाएर बसेको हुनाले धेरै राम्रो नै उहाँले जीवनमा धेरै उन्नति गरेको देखिन्छ है। शाखा सन्तान परिवार पनि धेरै फैलिएको देखिन्छ। त्यसै गरिकन उहाँको लागि हेर्ने हो भने घर परिवारको स्थानमा बुध गएर चाहिँ कहाँ त भने बृहस्पतिका घरमा बसेकाले अलिकति भने थोरै बुधको चाहिँ कमजोर अवस्था देखिएको छ है। उहाँकोले सोध्नु भए अनुसार परिवारमा राम्रो छ, एउटा अश्लेषा नाम गरेको नक्षत्रको शान्ति गर्नुहोला, शुभ हुन्छ, राम्रो होस् भन्दै बिदा गरेँ। अहिले फेरि कोही आउनु भएको छ? नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ,
काठमाडौँबाट तारानाथ।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2049 कार्तिक 24 गते,
49 कार्तिक 24 गते, समय
समय दिउँसोको 2:45,
कहाँ जन्म भयो होला?
कास्की।
कास्की, दिउँसो 2:45 बजे भन्नुभयो होइन?
हजुर।
के विषय मुख्य हजुरलाई सोध्न इच्छा भएको विषय केही छ कि?
हजुर, छोरीको अब घरायसी स्थिति, उसको स्वास्थ्यदेखि लिएर बच्चाहरू सबै कुरो।
उहाँको अब मङ्गल स्वामी है, उहाँको 49 साल कार्तिक 24 गते 2:45 बजे हैन उहाँको जन्म हुँदाखेरि चाहिँ नाम जुर्छ। मेष राशिबाट अश्विनी नाम गरेको नक्षत्रको चौथो चरण लाबाट नाम जुरेको छ, लक्ष्मी नाम रहेको छ। तर उहाँको मङ्गल भने चतुर्थ भावमा भएकाले माङ्गलिक पनि भनेर ज्योतिष शास्त्रमा बताइएको छ। नवमांशमा मङ्गलको अवस्था राम्रै छ है। अब उहाँको लागि चाहिँ अब यो मङ्गलका कारणले अलि विवाहमा परिवारमा केही कुराहरूमा समस्या पनि आएकै देखिन्छ। अर्को के छ त अर्को अवस्था भनेदेखि उहाँको कार्तिक शुक्ल पक्षको पूर्णिमाको समयमा जन्म भएकाले सफलता त राम्रै मिल्नुपर्ने हो। सूर्यको अवस्था चन्द्रमाको अवस्था हेर्दा चन्द्रमाको अवस्था ठिक छ, सूर्यको अवस्था निज भएर बसेको देखिन्छ। मङ्गल र सूर्यको ग्रह शान्ति गर्नुपर्छ है। मङ्गलबारको दिन र बिहिबार उहाँलाई राम्रो हुन्छ। रातो पहेँलो रङका वस्त्र राम्रो हुन्छ। परिवारमा हेर्दाखेरि सन्तानको घरमा चन्द्रमा गएर मङ्गल एकजना पुत्रको प्राप्ति हुनुपर्ने योग भन्छ शास्त्रले। अब ठिक छ, राम्रो हुन्छ, बिस्तारै अरू सन्तान त हुन्छन्, पुत्र प्राप्ति पनि हुन्छ।
सन्तानको अवस्था कहिलेदेखि होला?
हो, त्यो राम्रो हुनलाई अब दुईजनाको कुण्डली हेर्नुपर्छ, पति पत्नीको कुण्डली हेर्नुपर्छ, त्यो हेरेर मात्रै थाहा पाइन्छ। उहाँले चाहिँ मङ्गलबारका दिन बिहिबारका दिन साधना गर्ने, आइतबार साधना गर्ने, निज सूर्यलाई उच्च बनाउनका लागि हैन विशेष किसिमको साधना गर्ने, त्रिनक्त विधि, पञ्चनक्त विधि, सप्तनक्त विधि, यी विधिहरू छन्। ती विधिहरू गुरुहरूसँग सोधेर मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण विधि, साधना विधि, सङ्कल्प विधि गराएर अघि बढ्दा शुभ हुन्छ। दुईजनाकै कुण्डलीहरू गुरुहरूसँग राम्ररी देखेर हेराएर परामर्श गरेर अघि बढ्नुहोला, शुभ होस् भन्दै बिदा गरे।
माङ्गलिकले असर गरेको हो त?
माङ्गलिकले त आफ्नो जीवन परिवार अब सबैलाई असर गर्छ भन्छ हैन। तपाईँको पति पत्नी सो भर्तारम भर्तु भार्यम न संशय भन्छ, हन्तारम भन्छ नि भन्न त हैन। अब त्यो हुनाले अब मङ्गल फेरि अब तपाईँको मङ्गलको अवस्थालाई सूर्यले छेकेको छ भने माङ्गलिक हुँदैन भने पनि मङ्गलको केही न केही दोष चाहिँ लागेको छ। यी माङ्गलिकले मात्रै होइन, जन्मदोष, तिथि दोष, नक्षत्र दोष, ग्रहको दोष, दुईजनाकै कुण्डली सबै हेर्ने। अब उपचार स्वास्थ्यको कमजोरी पनि छ भने उपचार गराउने हरेक विधि छन्, गर्दै जानुहोला। शुभ होस्, मङ्गल होस् भन्दै बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588299। हेर्नुहोस् नम्बर टेलिभिजनको पर्दामा, तपाईँ नेपाल टेलिभिजनको एपमा गएर एनटिभी इटरी हेर्दै हुनुहुन्छ, यहाँले हामीलाई चाहिँ हैन वेबसाइटमा गएर हेर्दै हुनुहुन्छ, एनटिभी इटरीको फेसबुक पेजबाट हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ है। अनि तपाईँले सेटेलाइटबाट संसारभरि हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेर मलाई पनि जिज्ञासा राख्न मन छ भन्ने लाग्यो भने +977 कोड नम्बर लगाउनुहोस्, 025 588299मा सम्पर्क गर्नुहोस्। कोही हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भैरवाबाट सरिता केसी।
जन्ममिति बताइदिनुहोस् न।
2052 चैत 25 गते बिहान 6 बजे।
2052 साल चैत्र महिनाको 25 गते, समय
बिहान 6 बजे।
कहाँ जन्म भयो भन्नुभयो?
स्याङ्जा।
फेरि एकपटक चेक गरौँ। 2052 साल चैत 25 गते आइतबार बिहान 6 बजे स्याङ्जामा जन्म भयो। कसको बारेमा सोध्नुभयो हजुरले?
छोराको।
के विषयमा सोध्नुहुन्छ?
त्यसको भविष्य, त्यसलाई कस्तो के राम्रो हुन्छ, कहाँ राम्रो हुन्छ, त्यसको बिहा कहिले हुन्छ?
उहाँको त नाम जुरेको वृश्चिक राशि तोबाट नाम जुरेको छ। उहाँको बिहे भन्दा पनि उहाँ त अत्यन्त शक्तिशाली मान्छे, षट महापुरुष योग लिएर जन्मिनु भएको छ, चतुर्ग्रही महायोगमा जन्मिनु भएको छ। एउटा माङ्गलिक दोषले गर्दा चाहिँ अलिअलि घर परिवार, आमासँग आमाको कुरा नसुन्ने, पिताको कुरा नसुन्ने, व्यवहारमा केही कठिनाइ, उहाँ जन्मेको 3 वर्ष 5 वर्षमा कोही बिरामी, कोही सङ्कट, घर परिवार माहौलमा केही समस्याहरू पनि आएको देखिन्छ। उहाँको लागि हेर्दाखेरि ग्रहको अवस्था, व्यवहारमा समस्या त्यस्तो केही पनि छैन। धेरै राम्रो ग्रहको अवस्थिति हो, तर जन्मिँदाको नक्षत्रको दोषको शान्ति गर्नुपर्ने विधिहरू छन् हैन। त्यसै गरिकन उहाँको लागि चाहिँ अहिले चलिरहेको दशाका कारणले के हुन्छ त, विवाह कहिले हुन्छ भन्नुभयो। उहाँको विवाहका लागि विवाहको योग आइसकेको छ। उहाँलाई विवाहको योग अस्ति कहिले त भने 81 सालदेखि लगन सुरु भएको हो। अहिले पनि समय राम्रै थियो, तर अहिले राहु भएकाले 84 सालको साउन पछाडि बिहा गर्नुहोला है। उहाँका लागि शान्ति, राहुको शान्ति गरिदिने, जन्मदोषको शान्ति गरिदिने, मङ्गलको साधना गराउने विधिहरू छन्, ती विधिहरू राम्ररी पुरा गराउनु होला। धेरै शुभ हुन्छ र शुभ होस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जसुकैले पनि अहिलेको अहिले सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588299 +977 नेपालको कोड नम्बर लगाएर संसारका जुनसुकै ठाउँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। +977 नेपालको कोड नम्बर लगाउनु होला। विदेशमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ र अहिले मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने भविष्य फलमा 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार। नमस्ते।
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नुवाकोट लिखु एकबाट ढिकुरेबाट हेमप्रसाद भट्ट बोल्दैछु।
जन्ममिति बताइदिनुहोस्, कहाँ कसको बारेमा हो?
छोराको बारेमा।
जन्ममिति भनिदिनुहोस् न।
2054 साल जेठ 8 गते बिहान 9 बजे।
54 साल जेठ महिनाको 8 गते
बिहान 9 बजे।
बिहान 9 बजे। कहाँ जन्म भयो होला?
हजुर, नुवाकोट लिखु 1 ढिकुरे।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको तुला राशि, विशाखा नक्षत्र, तीबाट नाम जुरेको छ। उहाँको विषयमा के सोध्न इच्छा छ यहाँलाई, मुख्य जिज्ञासा?
उसको दशा ग्रह विदेशको सफल असफल कस्तो हुन्छ?
ठिक छ। उहाँको विद्या स्थान र विदेश स्थानको घरमा सूर्य र शुक्रको अवस्थिति छ। त्यसै गरिकन हेर्दाखेरि आम्दानीमा बुध, धनस्थानमा चन्द्रमा, लग्नको मालिक पनि बुध, बुध गएर आम्दानी स्थानमा भएकाले अलि ढिलो ढिलो भए पनि विदेश यात्रा चाहिँ हुन्छ। तर अहिलेलाई चाहिँ कहिले भने विदेश यात्रामा लगभग आजभन्दा 3 वर्ष अघिदेखि नै जानुपर्ने देखिन्छ।
8 वर्ष भयो गुरु, विदेशमै छ।
हो, 3 वर्ष अघिदेखि चाहिँ विशेष उहाँको कमाइ राम्रो भएको देखिन्छ। त्यसो हुनाले गरेर उहाँको एकदम साधना गराउने विधिहरू छन्। शुक्रबारको शान्ति गर्ने हैन, शुक्रबार साधना गराउने, शुक्रबार, बुधबार, मङ्गलबार भोजनको शुद्धि गराउने, विशाखा नाम गरेको नक्षत्रको शान्ति गराउने, नक्षत्रको पूजन गराउने धेरै विधिहरू छन्। ती विधिहरू गुरुहरूसँग बुझेर मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण अभिषेकका विधि गर्नुहोला। साँच्चै राम्रो छ भविष्य। उहाँका ग्रहको अवस्थामा 3टा ग्रह चाहिँ केन्द्रगत छन् भने आम्दानी स्थानको मालिक चाहिँ बुध, लग्न मालिक पनि भएकाले आम्दानी पनि धेरै राम्रो गर्दै गर्नुभएको हुनाले अझै शुभ फल मिल्नेछ। अझै
दशा ग्रह कस्तो छ गुरु उसको?
सामान्य दशाहरू त आइरहन्छन् नि, दशाको शान्ति गरिएपछि होइन ठिक भइहाल्छ, त्यस्तो छैन। उहाँको अहिलेलाई बुधको पालो, बुधको अन्तर्दशामा अहिले चन्द्रमाको पालो जेठसम्म, जेठ पछाडि मङ्गल आउने भएकाले र योगिनी दशामा पनि अहिलेलाई त्यस्तो अप्ठ्यारो खासै केही पनि देखिँदैन। अहिलेलाई पनि हेर्दाखेरि समय राम्रो छ। पिङ्गलाले गर्दा अलिक शिरको दर्द, कोही बिरामी, केही परिवारमा कोही सङ्कट भएको देखिन्छ। हस् त, उहाँलाई शुभ होस्, सबैको मङ्गल होस् भन्दै प्रविधिमा साथ दिने सन्तोष सिंह, तरनारायण गच्छादार र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल बिदा हुन्छु। यहाँहरूको दिन जीवन नै सुखी बनोस्। बुद्ध जयन्तीको पुनः शुभकामना। उभौली पर्वले सबैलाई उभै उभो लाग्ने शक्ति दिनुहोस्। ओम श्री विश्व शान्ति हो।
लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ।
यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी।